फोकस गरे त्यही हो, कस्तो छिलेको फोटोग्राफर रहेछ। ल अरे त्यही हो, यता मान्छेहरू फोकस गर्नुपर्ने कहाँ कहाँ के के फोकस गरे। कस्तो फटा फोटोग्राफर रहेछ, मेरो पैसा नि सबै।
अलिकति यस्तो अलिकति माथि सार्नु न, धेरै तल भयो क्या अलिक। हो यस्तो टाइपको, हो यस्तो होला। ओठ यहाँ ल्याउनु न, मुख यहाँ ल्याउनु न, कहाँ उता ल्याएको यस्तो होला।
त्यस्तो पनि हुन्छ फोटोग्राफको पोच। पैसा फिर्ता दिनु।
हे गाइज नमस्ते, तपाईँलाई स्वागत छ फेरि पनि टेन्सन ब्रो युट्युब च्यानलमा। म उपस्थित भइसकेको छु टेन्सन ब्रो। आजको प्र्याङ्क चाहिँ म एकजना हाम्रो म्याम हुनुहुन्छ, उहाँले चाहिँ मलाई फोटोसुट गर्छु भनेर मैले बोलाएको छु। म मोबाइलबाट फोटोसुट गर्छु भनेर चाहिँ उहाँलाई म भन्ने छु होइन। मैले बोलाएको कहाँ छु भने यहाँ हाम्रो यो पासीकोट नजिकैको यतापट्टि खोलातिर जङ्गलतिर उहाँ यहीँ नजिक भन्नुहुन्छ, मैले यहाँ बोलाएको छु। सो उहाँ आउँदै हुनुहुन्छ, उहाँलाई म फोन गरेर बोलाउँछु।
A few moments later.
So guys मैले चाहिँ उहाँलाई फोन गर्दैछु होइन, उहाँ चाहिँ आउँदै हुनुहुन्छ। उहाँ कतिखेर आउनुहुन्छ, म आएको त अघि नै हो, म 10-15 मिनट भइसक्यो यहाँ कुरेको छु। मैले क्यामेरा चाहिँ रेडी पारिसकेको थिएँ, उहाँलाई यहीँ बोलाउनु कोसिस गर्नेछु। फोन जाँदैछ है त।
हेलो।
हजुर म्याम, खै कतिखेर आउनुहुन्छ? म त तपाईँले भनेको भन्दा अलिकति यतापट्टि माथि जङ्गल छ नि, माथि त्यो सल्लाघारी।
हजुर सर।
अहिले कस्तो हुन्छ भने सल्लाघारीतिर तपाईँको रुखबाट लुकेर अलिकति छायातिर फोटो एकदम बबाल आउँछ कि अहिले।
ए हुन्छ सर, म आउँदैछु। हजुर हतार नगर्नुहोस् न, म आइपुग्न लागेँ सर।
होइन म्याम, मलाई एकदम हतार छ कि अलिक चाँडो आउनु पऱ्यो।
हुन्छ सर, म आइहालेँ है त।
ए ल ल ल, अलिक चाँडो आउनु है म्याम है। हस् म्याम, हस्, Okay okay.
हस् सर, हस् हस्। हस्, thank you हस्।
ल
A few moments later.
भन्छु होइन, उहाँसँग म चाहिँ अब त्यस्तै त हो नि, अलिअलि अब यताउति गर्न खोज्छु। हेलो म्याम, आइपुग्नु भयो तपाईँ होइन?
हो आइसकेँ त म
ए ढिलो गर्नुभयो त, म यत्रो कुरेँ होइन त।
है, धेरै कुर्नु पर्यो, सरी त्यसको लागि।
एक्लै हो कि आउँदैछ?
अँ एक्लै छु म
फोटोसुट लागि एक्लै आउनुभएको होइन?
फोटोसुटको लागि। हजुर एक्लै छु, एक्लै आएको।
एक्लै? ए तपाईँको एक्लै एकजनाको गर्ने भने हो?
हजुर हजुर,
ए अनि कहाँ उता रेस्टुरेन्टतिर यतातिर गरे हुन्थ्यो नि त, अनि यतातिर पो आउनुभएछ।
यता जङ्गलतिर राम्रो हुन्छ नि त, यस्तो हरियाली।
ए अँ, म पनि एक्लै आएको छु कि, म पनि एक्लै आएको, अनि तपाईँ पनि एक्लै हुनुहुन्छ।
हजुर
बस्ने कि म्याम एकछिन के सुरु गरिहाल्ने हो र?
हुन्छ, सुरु गरिहालौँ होला सर, नबसौँ।
ए अनि के छ अरू पोज स्टाइलहरू के के छ तपाईँले गर्न सक्नुहुन्छ नि?
हजुर सक्छु, अब त्यो त तपाईँले सिकाउनु पऱ्यो नि यस्तो गर्नु भनेर यस्तो।
त्यो त म भइहाल्छ, म सिकाउने कुरा त भइहाल्छ।
हजुर हजुर, मेरो सम्झना राई अर्मानी,
तपाईँको नाम चाहिँ के अरे? सम्झिनी?
सम्झना राई अर्मानी,
मैले बुझिनँ,
सम्झना राई। कान सुन्नुहुन्न कि के हो?
अहिले राम्रोसँग भन्नु, मैले सुनिनँ।
सम्झना राई,
हजुर
सम्झना राई,
चुप्पा खाम, कस्तो पागल मान्छे।
सम्झना राई। होइन फोटोग्राफर मान्छे भएर यति सुन्नुहुन्न तपाईँ त, उल्टो उल्टो बोल्नुहुन्छ त। सम्झना राई फोटोसुट गर्न
तपाईँले मलाई यहाँ के गर्नु बोलाएको? फोटोसुट गर्नु बोलाएको मान्छे कहाँ किस गरौँ भन्ने त नि, के बोले यस्तो?
मैले कहाँ त्यस्तो भनेको छु?
के त नि,
तपाईँ रङ नबोल्नुहोस् है।
के बोले हो नानी?
फोटोसुट गर्न आएको म त।
ल गरौँ न त भयो।
अब यस्तो सल्लाह, यस्तो हरियो वन नेपालको धन है, आहा कति राम्रो हुन्छ होला।
अँ मैले पनि त्यही भने, यतातिर राम्रो हुन्छ भने कि ऊ सुरु गरौँ न त।
अनि अनि ल सुरु गरौँ।
पोजहरू कस्तो कस्तो म एक दुईवटा तपाईँले स्टेप सिकाउँछु, गर्न सक्नुहुन्छ नि?
हजुर एकदम सक्छु।
ब्याग हाल्नु त, ब्याग हाल्नु न, यो ब्यागलाई तलतिर फालिदिँदा हुन्छ है।
आमै नफ्याल्नु, उता राख्नुहोस् न।
ओके ओके, यहीँ राख्छु ल। यसलाई चाहिँ अहिले यहीँ राख्दा हुन्छ है।
अँ हुन्छ हुन्छ।
खै पोज दिनु त एउटा तपाईँको आफ्नो पोज, पहिला पोज हेर्छु म के। ल अर्को स्टाइल, अर्को स्टाइल अलि ऊ डाँडामा गरिदिनु न।
यहाँ
अँ ल भयो। अब अर्को स्टाइल। फेसमा घाम परिरहेको अहिले त, किनभने खिच्दाखेरि फेसमा घाम पर्नु हुन्न कि। अर्को स्टाइलको पनि गर्नु न। तपाईँ त के उता मिस नेपालतिर जाने जस्तो छ त, पुरै पोज यस्तो।
म हो त नि, विनर पनि त हो नि।
हजुर
म मिस नेपालको मिसेस क्यापिटल 2022 को विनर पनि त हो नि।
त्यो भने चाहिँ के हो? मलाई इङ्ग्लिस आउँदैन, नेपालबाट भन्नु त।
हो र?
अँ
हामी विवाहित महिलाहरूको एउटा प्रतियोगी के भन्छ एउटा प्लेटफर्म थियो, त्यो इभेन्टमा चाहिँ मैले पनि भाग लिएर अनि हजुर हजुर विजेता उपविजेतामा चाहिँ फर्स्ट रनर अप।
हजुर हजुर, तपाईँ उनीहरू विजेता हुनुभएको, के के पाउनुभयो त विजेता? के पाउनुभयो त्यही त त्यहाँ भयो?
त्यहाँ मैले धेरै कुराहरू पाएको छु।
गाडी साडी केही
अब त्यो सबै नभनौँ, सस्पेन्समै राखौँ मैले है।
गाडीहरू?
फोटोसुट गरौँ न पहिला, फोटोसुट गर्न आएको मान्छे पोज त मेरो तपाईँ ढल्नुहुन्छ ठाउँको ठाउँ बिहोस।
त्यही त पोज चाहिँ एक दुईवटा गर्नु न, अनि सुरु गरौँ न।
अब
अलिकति यस्तो अलिकति माथि सार्नु न, धेरै तल भयो क्या अलिक। हो यस्तो टाइपको, हो हो हो।
कस्तो
पछाडिबाट यस्तो होला। मेरो यार जुत्ता के भयो यार?
तपाईँको जुत्ता
पोज दिँदै गर्नु न तपाईँ, मैले हेर्नु पर्दैन। अँ जे होस् पोज मजाले दिनुहुन्छ होइन?
ल दिन्छु।
अब एक दुईवटा पोज म सिकाउँछु, तपाईँले गर्नु है त।
हजुर
कतातिर गर्नु भने यता आउनु त, यता यता। यो रुखमा यस्तो खाले पोज गर्नु पऱ्यो क्या तपाईँले।
हजुर, ए ओके ओके,
गर्नु त, ठ्याक्कै गर्नु त, मेरो पछाडि आउनु न, यस्तो होला। ओटो यहाँ ल्याउनु न, मुख यहाँ ल्याउनु न, कहाँ उता ल्याएको, यस्तो होला।
त्यस्तो पनि हुन्छ फोटोग्राफको पोच? कहाँ चुम्मा खाइबस्यो यस्तो भयो
ल ए सरी सरी, ल सुरु गरौँ न त। फोटो तपाईँले पैसा चाहिँ मलाई दिइसक्नु भएको नि त?
दिइसक्यो। अनि अस्ति नै मैले दिएको होइन तपाईँलाई,
अँ, तपाईँले मलाई इसोमा हालिदिनु भएको।
अनि ई सेवा गर्दै ल मोबाइलले हुन्छ फोटोसुट?
ल पोज गर्नु नि त, म खिचिहाल्छु। तपाईँले केमा फोटोसुट गर्न खोजेको त?
क्यामेरा चाहिन्छ, क्यामेरा।
म क्यामेराबाट खिच्दैन, म मोबाइलबाटै हो।
कस्तो फटा मान्छे, अनि क्यामेराबाट फोटोसुट गर्ने भनेर पो मैले 5000 दिएको त तपाईँलाई,
तपाईँले क्यामेरा पो भने हो?
अनि यस्तो मोबाइलबाट पो?
क्यामेराको भाडै 10,000 लाग्छ, अनि यता गर्दा त 20,000 पो खर्च हुन्छ त।
कस्तो फटा मान्छे रहेछ त्यत, म त फसेँ कि क्या हो।
अनि मैले चाहिँ तपाईँलाई अब मोबाइलबाट सुट गर्ने भनेर पो 5,000 थोरै पैसा लिएको त, राम्रो राम्रो गरिदिन्छु।
खै म त अब त्यो मोबाइलबाट त हाम्रै मोबाइल छँदैछ नि, अनि
तपाईँ पनि मोबाइल बोक्नुहुन्छ र?
मोबाइल छ त नि हाम्रो चाहिँ मोबाइल छैन अनि।
कस्तो मान्छेहरू हुनुहुँदो रहेछ। मैले भन्न खोजेको चाहिँ तपाईँले कुरा बुझ्नु भएन क्या। मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि अब पैसा पनि तपाईँको थोरै छ, अब थोरै पैसामा अब क्यामेरा हायर गर्न अलिक सकिएन कि, त्यो भएर चाहिँ मोबाइलबाटै सुट गरिदिन्छु भनेर अनि त्यही भने क्या मैले।
हजुर
पोज चाहिँ राम्रै दिनुहुने रहेछ होइन त, पोज चाहिँ मन पऱ्यो।
पोच चाहिँ मन पर्यो।
त्यो पोज तपाईँको पोज लगेर अरूलाई पनि सिकाउनु पछि मलाई काम लाग्ने भयो, ठिक छ।
अँ
अब यसो गरौँ न त, ए मोबाइलबाटै खिचौँ न, भइहाल्यो त। अब तपाईँको अनुहार हेर्दा पनि अलिक क्यामेरामा देखाउँदा क्यामेरा भाग्ला जस्तो लाग्यो।
खै अब मेरो पोच तपाईँको क्या मोबाइलभन्दा मेरो पोच बरु महँगो जस्तो लाग्यो मलाई।
तपाईँको पोज महँगो भए पनि क्यामेरा खासै तपाईँको यो थोप्रा थोप्रा छ नि, बुङ्गुर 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 टाइप।
अँ अनि मेकअपहरू पनि त गरिदिनुहुन्छ होला नि त नि, कि गरिदिनुहुन्न मेकअप?
के को मेकअप? फोटै मोबाइलबाट खिच्ने भने चाहिँ मेकअपको पनि पैसा आयो त। तपाईँको यो फेस चाहिँ ठ्याक्कै बुङ्गुर टाइपको छ कि, बुङ्गुर बुङ्गुर हुन्छ नि त्यस्तो टाइपको।
फोटोग्राफर भनेर म चाहिँ अब फोटो आज सुट भनेर मैले मक्ख परेर आएको थिएँ है।
हजुर,
अनि तपाईँ आफू पनि त नि मलाई त बुङ्गुर भन्नुहुन्छ, तपाईँ आफू पनि त नि एक्लो ढेँडो जस्तो देखिनुहुन्छ नि त नि, बाँदर जस्तो।
ढेँडो भने चाहिँ के? ए होइन, ठिक छ, म त बाँदरै हो, मलाई थाहा छ, मलाई तपाईँले भनिरहनु पर्दैन, तपाईँले मलाई केही भन्नु पर्दैन त्यस्तो। तर मेन उद्देश्य चाहिँ मेरो के हो भन्दाखेरि तपाईँले पैसा दिइसक्नुभयो होइन, क्यामेरा 5,000मा क्यामेरा हायर गर्न सकिनँ, मोबाइलबाट सुट गरिदिन्छु कि हुँदैन?
दिइसकेँ मैले नै, म मोबाइलबाट त गर्दिनँ, म त अनि अब महँगो खालको क्यामेराबाट फोटोसुट हुन्छ भनेर पो मैले त अनि ल भनेर अनि
अहिले आउनु न। अब महँगो खालको क्यामेरामा सुट गर्ने जस्तो तपाईँको अनुहार रहेनछ कि, फेस रहेनछ, त्यो भएर भनेको। अब तपाईँको यो लुगा पनि के हो, यो तिघ्रा देखाएर, यो बुढी भइसकेको मान्छे तिघ्रा देखाएर लाउनु भएको छ।
यसमै राम्रो आउँछ नि मेरो फोटो।
अनि यस्तो बुढी मान्छे अब त्यत्रो हामी जत्रो छोरीछोरी हुने टाइपको मान्छेले यस्तो यो लुगै नलाएर नाङ्गै हिँडेर त मजा आएन नि म्याम।
अह बरु नै मोबाइलबाट हो भने म खिच्दै खिच्दिनँ, मलाई फोटोसुट मेरो आफ्नै मोबाइलबाटै खिचिरहेको छु होइन, भइ पनि रहेछ होइन।
म पहिलो
अनि अब मेरो पैसा फिर्ता दिनु, म गर्दिनँ मोबाइलबाट।
पहिलो कुरा त मलाई यो विवाहित महिलाहरूको फोटो सुट गर्न मन लाग्दैन, पहिलो कुरा है। पहिलो कुरा त बिहे गरिसकेको आइमाईहरूको म फोटो सुट गर्दिनँ। दोस्रो नम्बरमा चाहिँ कुरो के भयो भन्नुहुन्छ भन्दाखेरि दोस्रो नम्बर
किन विवाहित र अविवाहित किन? आफ्नो इच्छा हुन्छ नि, अब के फोटोसुट गर्नलाई अविवाहितै हुनुपर्छ, अनम्यारिडै हुनुपर्छ?
मेरो लागि त अनम्यारिडै हुनुपर्छ। यो म विवाहित महिलाहरू मलाई मन पर्दैन, मलाई फरक धेरै छ, धेरै नभनौँ।
के फरक छ त्यसमा? आफ्नो इच्छा हुन्छ।
पहिलो कुरा त मलाई विवाहित महिला मन पर्दैन। सेकेन्ड नम्बरमा चाहिँ तपाईँको थोप्रा अनुहार राम्रो छैन,
हैट, नभएको कुरा। मेरो पैसा ल्याउनु म पर्दैन।
अनि त्यही पनि तपाईँ यहाँ जङ्गलमा एक्लै आउनुभयो, मान्छेले नराम्रो सोच्ला, मलाई नराम्रो सोच्ला भोलि।
तपाईँले चाहिँ के लिएर आउनु भएको छ? तपाईँ पनि त एक्लै लिएर आउनु भएको छ।
मैले यहाँ मोबाइल सोबाइल लिएर अब यो तपाईँले फोटोसुट मोबाइलबाट गरिदिन्छु भनेर नि
हुँदैन, त्यसरी हुँदैन, मेरो पैसा दिनुहोस्।
होइन, पैसा फिर्ता त आउँदैन, होइन पैसा फिर्ता आउँदैन सिधै कुरा।
अँ फोटोसुट म गर्दिनँ, मोबाइलबाट हो भने म मेरो आफ्नै मोबाइलबाट म आफ्नै छुट्टै छुट्टै म आफ्नै पोज गरिहाल्छु, आफ्नै उ गरिहाल्छु होइन। म त अब फोटोसुट भनेपछि त ओहो हँ, छुट्टै सपना देखेर म आइरहेको छु। अब तपाईँ अहिले मोबाइलबाट फोटोसुट गरिदिने, सुँगुरको जस्तो अनुहार छ भनिदिने, अनि के कस्तो खालको फोटोग्राफर हो तपाईँ?
होइन यसो गरौँ न त, मोबाइलबाट सुट गरौँ न, भइहाल्यो त।
मेरो पैसा ल्याउनुहोस्। म त गर्दिनँ मोबाइलबाट त, मोबाइलबाट त गर्दिनँ।
हजुर होइन, म मोबाइलबाटै गर्छु कि, म फोटो पहिला एउटा हेर्नु न कस्तो राम्रो खिच्छु भनेर।
ल त हेरौँ त त्यसो भए।
तपाईँकै मोबाइलबाट खिचिदिन्छु नि त, हुन्छ?
ल अचम्मको ठग पो हुनुहुँदो रहेछ तपाईँ त। फोटोसुट गर्ने भनेको छ अनि उता ई सेवा गर्नु लाग्छ अगाडि अगाडि।
होइन पहिला पेमेन्ट नलिकन त फोटोसुट त यत्रो पनि गर्दैन हामी।
हामी पनि अनि
ल्याउनु न हो, कस्तो यो मोबाइल हामी चलाउनु जाने छैन भने के को र त?
र त तपाईँ फटाफटा मान्छे रहेछ भरे मोबाइलै बोकेर टाप भाग्दैन कि भनेर। अचम्म। ल छिटो खिचिदिएर हेरिदिनुहोस् त ल एउटा।
यसो क्यामेरा भेटाइन भाइ।
ल यहाँ छ त क्यामेरा यहाँ।
ल ओके ओके,
ल झोला राख्नुपर्छ कि पर्दैन?
झोला पर्दैन। ल पोज दिनु त।
कता फोकस गर? त्यही हो, कस्तो कस्तो छिलेको फोटोग्राफर रहेछ। ल अरे त्यही हो, यता मान्छेहरूको फोकस गर्नुपर्ने कहाँ कहाँ के के फोकस गरे?
फटा फोटोग्राफर रहेछ, मेरो पैसा नि सबै पैसा नि फिर्ता दिन्न रे के रे।
किन कुर्नु भयो म्याम?
अनि कहाँ फोकस गरे त नि?
एकछिन म माथि टाउकोतिर गरिरहेको छु क्या फोटो।
पर्दैन पर्दैन भयो।
ल तपाईँ पैसा चाहिन्छ चाहिँदैन? म पैसा दिन्न नि फेरि, नत्र मेरो ल्याउनु। म गरिदिन्छु क्या फोटोसुट, खतरा गर्छु। तपाईँले मैले चिनेकै, मलाई तपाईँले चिनेकै छैन। अनि यता आउनु त, यता अब यतापट्टि आउनु न, यतापट्टिबाट यस्तो पोज दिनु ल।
अनि लु उयो भयो, नगरौँ भयो
ल एउटा म एउटा खिच्छु, तपाईँले फेरि मन परेन भने म तपाईँको पैसा फिर्ता दिएर जान्छु।
भयो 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 भयो। नै नै नै, मेरो पैसा फिर्ता दिनु भयो, नखिच्ने म, भयो पुग्यो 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 भयो भयो, नखिच्ने, मेरो पैसा फिर्ता दिनु।
एउटा मात्रै क्या। कस्तो यो यस्तो यस्तो हात बजाएको यस्तो बजाउँदै माग्ने मान्छे हो क्या? नखिच्ने
म अब पछि, अब नेक्स्ट टाइम पछि अब सोचौँला।
हुँदैन म्याम। होइन पैसा फिर्ता त पाउँदैन, मैले रुम भाडा तिर्नु थियो, रुम भाडा तिरिसकेँ, पैसा थिएन मसँग, त्यही भएर भाडा तिरिसकेँ। अनि पैसा छैन कि रुम भाडा, होइन भाडा तिर्नुपर्ने थियो, पैसा छैन, अब के अन्त पैसा छैन।
अह मलाई त सकभर पैसा नै दिनु, मोबाइलबाट नखिच्ने।
अब तपाईँले दिनुभन्दा बित्तिकै पैसा मैले कहाँबाट पाउनु?
अनि त्यत्रो पहिला पहिला इसेवा गर्नु लाएर अनि ठुलो क्यामेराले खिचिदिन्छु भनेर अनिखेर यस्तो पनि हुन्छ?
तपाईँ हात नउठाउनु न म्याम यार।
मेरो आफ्नै मोबाइलले खिच्ने भए म आफै घरमै खिचिहाल्थेँ नि।
अब घरमा चाहिँ तपाईँको बाले खिचिदिन्छ,
घरमा अनि खिचिहालिन्छ नि, अनि कुनै लोकेसनमा गइन्छ खिचिन्छ, आफ्नो मोबाइलबाट त खिचिराखेकै छ नि। अनि त्यस्तो पनि हुन्छ?
कस्तो मान्छे, पैसा छैन क्या? तपाईँ हात किन उठाउँदैन मलाई?
अनि किन अनिखेर मलाई चाहिँ फोटोसुटको लागि मलाई बोलाएर चाहिँ किन मलाई चाहिँ अनिखेर आफ्नै मोबाइलबाट खिचिदिन्छु भनेको छ, घरिघरि के भनेको छ।
तपाईँले किन हात उठायो क्या? अनि के गर्नु त? अनि क्यामेरा छैन भने चाहिँ मोबाइलबाट खिच्नु परेन?
अनि क्यामेरा नभए के चाहिँ फोकस छ त? फोकस चाहिँ केले गर्ने त? केले फोटोसुट हुन्छ त?
अनि यस्तो तिग्रा तिग्रा देखाएर आएपछि ल
अनि यस्तो पनि हुन्छ? फटा रिस उठेर आउने त्यस्तो पनि हुन्छ? झुकाउनुहुन्छ मान्छेले?
अलि पुरै लुगा लाएर आउनु न, यस्तो देखेपछि कहाँ फोटो सुट गर्न मन लाग्छ त?
फोटोसुटमा कस्तो लाउनुपर्छ?
अर्कै सुट गर्न मन लाग्यो मलाई त।
के कस्तो लाउने अर्को चाहिँ?
अनि कता कता के यस्तो लुगा लाएर आएपछि मलाई अर्कै सुट गर्न मन लाग्यो। ल अब अर्कै गरौँ,
कस्तो अर्को सुट?
अर्कै सुट गरौँ न, हेरेर नमिले फिल्म सुट गरिदिउँ ल।
कस्तो कोट प्यान्टको सुट?
अँ तपाईँ अब साडी लाएर आउनु अनि मात्रै क्यामेरा मगाउँछु म, हुन्छ नि त्यो डिल पक्का? तपाईँ साडी लाएर आउनु, म क्यामेरा मगाउँछु।
अँ ल ओके, त्यसो भए ल ओके।
हो साँच्ची हो?
हो हो।
साँच्ची हो? ल 5000 थप्नु नि त, अब अहिले क्यामेरा मगाउँछु।
अब अहिले त म त थप्दिनँ, विश्वासै लागेन मलाई त अहिले थप्दिनँ।
5000 थप्नु, म एउटा क्यामेरा।
पछि नेक्स्ट टाइम भन्दैछु त, अब पछि समयमा म अब थप्नुपर्ने हो कि अब अथवा चाहिँ के गर्नुपर्ने हो, फिर्ता लिनुपर्ने हो कि?
होइन मेन कुरा त यस्तो भयो कि म्याम, तपाईँले पैसा थोरै दिनुभयो, त्यो भएर नि मलाई तपाईँको काम गर्नु मन नलाग्यो खासमा होइन।
अँ अँ
अब त्यो पनि भयो। अनि दोस्रो नम्बरमा तपाईँले लगाएको लुगा नै भएन, तपाईँले तिग्रा देखाएर आउनुभयो। अनि तेस्रो नम्बरमा तपाईँको अनुहार फेरि थोडा राम्रो छैन।
अँ अँ
चौथो नम्बरमा तपाईँको एटिट्युड रहेछ। पाँचौँ नम्बरमा तपाईँले मलाई पिट्नुभयो।
अँ
अब सातौँ नम्बरमा तपाईँले म लात्तीले हानेर त्यो खोला बाहिर फालिदिन्छु, सक्यो।
ल त ल त, म चाहिँ हानिदिउँ,
हानिदिउँ हानिदिउँ ल हानौँ त
म चाहिँ हानिदिउँ, एकै सर्टले लडाइदिउँ
ल। ओए नरिसाउनु म्याम यार,
हो। यस्तो म झुक्याउने हो त मान्छेलाई? फोटोसुट भनेर के भनेर दुःख दिने हो मान्छेलाई? हाम्रो काम हुन्न।
फोटोसुटै गरिदिन्छु त। अनि कस्तो काम हुन्न? तपाईँ काम भयो भने यहाँ आउँथ्यो, काम नपाएर यहाँ डुल्न आएको नि नकचरी।
ल
काम नपाएर डुल्न आएको बहिनी, ठुलो कुरा नगर है।
फेरि नकचरी भनेको छ, मनपरी भनेको छ, झन् सर भनेर रेस्पेक्ट गरिरहेको छु।
के को सर नभन्नु नि त नि, कान्छो बुढा भन्नु न, भइहाल्यो।
कस्तो खालको ठग भाइ रहेछ। चट म गएँ, म खिच्दिनँ, म खिच्दिनँ फोटोसुट, केही पनि गर्नु छैन मलाई।
एकछिन रोक्नु न यार, कस्तो पर्खनु न, म तपाईँलाई एउटा कुरा देखाउँछु।
के कुरा
तपाईँको फोटो अब म खिचिदिन्छु, म तपाईँको भिडियो खिच्छु, हुन्छ?
पर्दैन भयो, म केही पनि नखिच्नु, पछि नेक्स्ट टाइम, अब नेक्स्ट टाइम पर्दैन।
भिडियो म तपाईँको भिडियो खिच्छु क्या नेक्स्ट टाइम। म अहिले भिडियो खिच्छु भने एउटा भिडियो बनाउनु त तपाईँहरू। म
कस्तो भिडियो? फोटोसुट भनेर अब भइहाल्यो, अब कस्तो भिडियो
भिडियो बनिसक्यो त अनि कस्तो भिडियो? ऊ त्यहाँ अगाडिबाट क्यामेरा खिचिरहेको, तपाईँको फोटोसुट गर्ने क्यामेराले मैले तपाईँलाई प्र्याङ्क गरेँ, सकियो कुरो। क्यामेरा ऊ त्यहाँ अगाडि भाइले खिचिरहेको नि।
रहेछ त नि क्यामेरा, किन मलाई झुक्याउनु भएको त नि?
तपाईँसँग एउटा रमाइलो भिडियो बनाउँ पहिला भनेर नि।
ओ my God.
म चाहिँ यस्तो के फोटोसुट पनि गर्छु, प्लस मेरो युट्युबमा टेन्सन ब्रो नामको युट्युब च्यानल पनि छ, त्यसमा चाहिँ मैले मान्छेले झुक्काउने खाले भिडियोहरू बनाउँछु क्या।
हजुर हजुर
सो त्यो भएर मैले चाहिँ तपाईँको रियाक्सन चेक गरिरहेको थिएँ के भन्नुहुन्छ भनेर। तर मान्छेले त्यसरी भन्दाखेरि अलिक धेरै सक भएर मान्छे कराउँथ्यो होला, तपाईँ अझै कुल हुनुहुँदो रहेछ क्या।
हजुर,
मैले तपाईँलाई कुनै ठाउँमा तपाईँको थोडा मिलेको छैन के के पनि भने होइन, त्यो तपाईँको रियाक्सन आओस् भनेर भने हो।
म पोलाइट छु नि मान्छे, पोजिटिभमा त हो, पोजिटिभमा म पोलाइट पनि छु होइन, फेरि नेगेटिभमा फेरि यस्तो ब्लास्ट पनि हुन्छ नि फेरि, अनि मेरो ब्लास्ट मान्छेले देख्नै बाँकी छ क्या यस्तो।
ओ मलाई चाहिँ नपिट्नु ल। सो सरी, तपाईँलाई म सरी भन्न चाहन्छु।
ओके, मेरो सम्झना राई अर्मानी।
तपाईँको नाम चाहिँ के भन्नुभएको थियो म्याम? सो गाइज उहाँले मलाई 5000 पैसा पहिले नै पेमेन्ट गरिसक्नु भएको थियो होइन। सो फोटोसुटको लागि भनेर मैले उहाँलाई अनलाइनमा कुरो भएको थियो हाम्रो होइन, पहिला टिकटकबाट कुरो भएर फेसबुकमा जोडेका थियौँ हामी, त्यहाँबाट कुरो भएको थियो।
हजुर
उहाँको फोटोसुट गरिदिन्छु र मेरो तर्फबाट उहाँलाई म आफ्नो तर्फबाट फ्रेममा पनि लगाइदिन्छु एक दुईवटा फोटो मेरो तर्फबाट हजुरलाई। त यो भिडियो म युट्युबतिर युज गर्छु हुन्छ नि, युट्युब टिकटकतिर है।
हस्, ओके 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 सर, हस्, thank you.
हस्, thank you so much हजुरलाई।
ल तपाईँलाई
के भन्नुहुन्छ हेर्ने अडियन्सलाई?
सरी गाइस, एकछिन म पनि आक्रोशमा आएँ है, एकदमै सरी।
ठिक छ, केही छैन।
काम गर्दै जाँदाखेरिमा अलिकति अब भनाभन पनि हुन्छ, घन्छ मन्छ सन्छ सहनुपर्छ। सबैजनाले हेरेर माया गरिदिनु होला। हस्, धन्यवाद।
हस्, thank you so much ma'am.
हस् ल।